भन।
तिमीहरूलाई आज म मनोवैज्ञानिक सम्बन्धी एउटा क्वेसन दिन्छु। सबैले आफ्नो मनबाट आफ्नो तरिकाले दिने है त।
लेख्ने है त दिनेमा लेख्ने
लेख्ने थियो नि त यहाँ।
लेख्ने है त मात्रै भन्नु।
त्यसो भन्नु दिन्छु सबैलेबाट जाँदा हुन्छ। ल सबैले आफ्नो तरिकाले
मनबाट लेख्ने भन न।
ल ल एक्सन।
सबैले आफ्नो तरिकाले मनबाट लेख्ने है त।
ल यता नै
सबैले आफ्नो तरिकाले आफ्नो मनको कुरा लेख्ने है त भन्नु त अब एकचोटि।
सबैले आफ्नो मनबाट आफ्नो तरिकाले लेख्ने है।
आफ्नो तरिकाले मनबाट लेख्ने।
त्यही नै आफ्नो तरिकाले मनका कुरा लेख्ने है त। ल एक्सन।
सबैले आफ्नो तरिकाले आफ्नो मनको कुरा लेख्ने है त।
हो यही हो भन्ने। अब एकचोटि
सबैले आफ्नो तरिकाले आफ्नो मनको कुरा लेख्ने है त।
ठिक छ, हुन्छ।
ल है के भन्छौ अरे माथि मिसलाई हेर है सबैले। हुन्छ मिस होइन ठिकै हो।
हुन्छ मिस भन्ने सबैले मिसलाई हेरेर।
ल एक्सन भन।
एकछिन मजो लेख्ने है भन, लेख्ने है भन कि सबैले लेख्ने है भनेपछि हुन्छ मिस भन है।
एकछिन यताबाट यता लेख्ने है त भन्नु, यताबाटै भन्नु लाउँदा ल एक्सन।
ल भन।
लेख्ने है त।
ल ठिक छ। ल अब यसलाई ठुलो बाँडेर उनले बाँडिदिन्छन् कपी, अब ठुलो फ्रेम बनाएर
औ अब यहाँ हटाउनु सबै हटाउनु नि
हामी छौँ टाइम पास सुटिङ रिपोर्टमा।
यो लगेर टक्क बाँड्ने है। सबैले कपीको यो दिएपछि यसो प्रश्न हेरे जस्तो गर्ने ल पल्टाएर।
हामी दमकमा टाइम पासको सुटिङको क्रममा छौँ।
आयो है
निर्देशन मातृका पौडेल र शिशिर ब्राथहीको रहेकोमा ईश्वर दुलालको सहायक निर्देशन रहेको छ।
यहाँ। अब तिमी नि सर्टसँगले सर्ट त्यो दिएर लेख्ने त भनेपछि कपी बाँड्दा माथिबाट बाँड्दै बाँड्दै यहाँसम्म आइपुग्नु ल। एकछिन है,
एकछिन एकछिन
एकछिन चाहिँ म यहाँ भन्छ नि। ल एक्सन लाऊ बाँड्दै बाँड्दै त्यहाँबाट
राम्रोसँग गर्ने है।
सबैलाई,
यता नहेर्ने मिस, कपीतिर हेर्ने, सबै कपीमा हेर्ने, यतातिर कतै हेर्दै नहेर्ने।
सबैले कपी हेर्ने। तिमी गएर बस्ने त्यही ठाउँमा ल जाऊ ल गर भनेर बस ठक्क।
ल ल अब एक एकजना काटिदिन्छु सर।
पहिला एक्सन ल हेर हेर सबै
उनीहरूको त्यो कपीको नलिनु कि हेर्दै गरेको मात्रै लिनु न, कोही क्वेसन हेर्दै गरेको।
मैले तल हेर त, तल तल तल
कुन आयो?
नआसी नआसी
अरे यता भाइब्रेसन हुनुपर्ने, यता पो भाइब्रेसन भयो।
तल तल सबैको पनि हेरिराखेँ।
सर यता
ल कहाँ रहेछ हो?
आफ्नो काटिसक्यो।
ओ सरी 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 भाइ सबैले लेख लेख त लेखे जस्तो गरेर त लेख त सबैले छोडौँ त मैलीहरू सबै छोडौँ
म छु, म छोडौँ लु, सबैले छोडिदिउँ रे।
बोल्नु छोड सबैले लेख ल। लेख्न आउँछ नेपालीमा लेख्न आउँछ नि मजाले।
स्ट्यान्ड देखिन्छ देखिँदैन?
नेपाली।
ल लेख त लेख लेख यता हेराएर नगरिकन लेख।
लेख, आफ्नो नाम लेख सबैले।
नाम लेख
लेख लेख लेख एकछिन है लेख है ल लेख लेख लेख
सबै हाम्रो सबैको आउने गरी यता यहाँ सबैको आउने गरी ल।
गरेको थाहा छ नि,
यो पछाडि रहेछ कति
पनि गर्नु होला नि।
लेख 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 सबैले।
नचल्न भाइ यहाँ
भाइ नहेर त्यसरी
भयो।
नाम लेख न सृजल पाण्डे।
ओके भाइ,
बस त। यिनीहरूले लेख्दै गरेको हेर्ने होला पहिला।
यसमा टक्कै यसो ठिकै काम भइगयो त।
लाइट हान्नु त सर।
एउटा आना फोटो
लु यिनीहरूले लेख्दै गरेको हेर्ने ल सबै।
भयो।
ल तपाईँ पनि हट्नु पर्ने हो त। हो लाइट हान्नु न भाइ।
लाइट
सबैतिर हेर्ने ल है, सबैतिर टक टक लेखेर हेर्ने।
म पनि डाइरेक्टर कुशल डाइरेक्टर सम्मान
फोटो डाइरेक्टर
लेखिराख है,
लेख्दै गर, ल लेख्दै गर।
लेखिराख, उता यता हेरिराख लेखेको
म पनि मोबाइल
आफ्नो नाम मात्रै लेखिरह, के हुँदैन।
हेर्ने हेर्ने, यता नहेर न,
केटाकेटी यता नहेरी त्यहीँ लेख्दै गर ल।
यहाँबाट भन्दा नि हुन्छ। अरूको कसैले आफ्नो आफ्नो तरिकाले आफ्नोले त्यो तरिकाले लेख्ने भनेर एउटा लेखिदेऊ न।
सबै पेन तानिदिन्छ है, त्यो पनि एउटा मजा हो।
फेरि पनि एकचोटि भन्नु।
कसैको नहेर है नानीहरूको,
हो, आफ्नो तरिकाले लेखे, कसैकै नहेर।
आफ्नो तरिकाले लेख्ने, एक लेखेर आउँछ ल पछाडि।
ल एकछिन है, सबैलाई हेरेर ल, ल एक्सन ल।
डाइरेक्टर भइए आइयो
आफ्नो तरिकाले लेख है, कसैको नि कसैले नहेर नि फेरि त्यहाँ।
ल ल
फेरि फेरि फेरि
आफ्नो तरिकाले लेख्ने है सबैले, कसैको नि कसैको नहेर।
कसैले कसैको नहेरी
कसैले कसैकै नहेर्ने है। एकछिन है, एक्सन।
बरु म खेलिन्थ्यो अनमोल केसीको।
सबैले आफ्नो तरिकाले लेख्ने है त्यहाँनिर, कसैले कसैको नहेरी लेख नि फेरि।
होला, नगरौँ है, यहाँ
ल अब यो अब लु सक्यो भनेर ल्याऊ सबैदेखि।
डिस्टर्ब हुन्छ है।
टाइम सक्यो भन्नु न एकछिन। एकछिन ल, लेख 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 लेख्दै गर त एकछिन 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 राख्नुपर्छ क्या, लङ यसरी त जाने हो।
लेखिसक अनि गर है, लेखे सबै लेख्दै गर लु।
लेख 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 भाइ, लेख लेख राम्ररी
अनुहार पनि आएन त।
लेख एकछिन है। खोइ मैले सर छोडौँ
यहाँदेखि यस्तो गर्नु न, अलिक यहाँदेखि को त कलरको भाइ चाहिँ ठ्याक्कै त्यहाँनिर एउटा निकाल्नु त।
कसको?
यो छोरो हुन्छ क्या भरे त्यो सर्वज्ञान।
मैले ऊ त्यही त त्यसलाई लु हेरिराख ल, तिमीले यताउति गरेको है। ल भाइ छोड, ईश्वर भाइ छोड, यिनीहरूले लेखिरहेको हेर्ने सबै।
पछाडि हट न त क्यामेरा।
एक्सन ल,
अलिक यस्तो यो बढाएर खिच्नु, बढाएर खिच्नु, त्यो बढाउनु सही।
हेर हेर
Right
भाइ, लेख लेख लेख। ओ भाइ, सर्वज्ञानको छेउको भाइ, अलि त्यत्रो डर नघुर्किने ल।
सृजनलाई आफ्नो नामै लेख्न
थोरै थोरै कान्छा, ओ कान्छा कान्छा यतिकोमा लेख, तिमी थोरै यसरी लेख, लेख्दै गर, लेख्नु मेट्नु होइन, लेख्दै गर।
हो त्यो यतिको है, हान्नु त त्यो भाइले नि एकचोटि लाइट अलिकति। लु लेख लेख, सबैले लेख। त्यो भाइको टाउको अलिक माथि यो यता सेक्नु भएको
सेकेन्ड भाइ थोरै सर्वज्ञान अलिक अगाडि सर। ल
लु लेखौँ, हानु लु गरौँ त भयो।
दुईजना बस न त।
एकछिन है, हानिराखौँ है।
आइदिनुहोस्।
भाइ लेख त, लेख त, सबैले लेख है।
सर्वज्ञान कोइराला लेखेको। ल उयो गर्नु
ल एकछिन एकछिन खै।
सक्दिउँ अब।
ल अब मिसले भन्ने, मिसको एउटा टाइप दिउँ न, अनि त्यहाँबाट लमा जान्छ। ल तिमीहरूको टाइम सकियो, सबैले लेखिसक्यो होइन?
हाल न
यता सुन न सबैले, खै त अब लेख्नु पर्दैन, सबैले लेखिसक्यो भनेपछि सक्यौँ मिस भन ल सबैले। ल तर भन है, ब्याकैबाट नै
ल ल तिरेको भन है।
तिमीबाट सक्यौँ मिस भन्छन् कि आजको तिमीहरूलाई, आजको ट्युसनको चाहिँ तिमीहरूलाई पढाइ यही भयो भन्ने, अनि त्यहाँबाट चाहिँ ट्युसन पनि खोल्छ।
आजको के भन्छ
आजको तिमीहरूको पढाइ यही हो ट्युसनको भन्नु, ट्युसन भनेर खुलाउँ ल। आज ट्युसनको पढाइ चाहिँ यही हो तिमीहरूको, अब छुट्टी तिमीहरूको, त्यो बुझा हो र अनि जाऊ भन्ने है।
बुझाऊ अनि जाऊ। आज सक्यो ट्युसन, आज यति नै भन्ने। ल एक्सन।
सक्यो तिमीहरू सबैको?
लु सक्यो मिस भन्नुपर्छ।
खै
लु एकछिन उसले भनेपछि ल।
एकैचोटि भन्ने, उताबाट भन्ने बित्तिकै। ल एक्सन। ल
सक्यो तिमीहरूको आज? सरी सरी, सक्यो,
भएन भएन भएन।
सक्यो मिस भनेर दररोज कराउन।
अनि तिमीहरूले लेखिसक्यौ भनौँ न, के के भनौँ। ल एक्सन।
लेखिसक्यौ तिमीहरूले नानी हो?
ल आजको तिमीहरूको
आजको लागि तिमीहरूको ट्युसन यति नै। ल सबैले आफ्नो कपी मलाई बुझाऊ अनि जाऊ है त।
ल यो
एकछिन ल ल आजको लागि तिमीहरूको ट्युसन यही भयो। सबैले आफ्नो कपी बुझाउने अनि घर जाने भन्ने है। अनि तिमीहरू सबैले एक एक बुझाऊ ल।
सबैले मिसलाई कपी एक एकजना गरेर मिस बुझाउँदै निक्लिने ल यता।
यत्तिकै निस्क्यायो, जुत्ताहरू तिनीहरू छोडिदियो अहिले केही छैन।
ल
ल एक्सन। ल
आजको लागि तिमीहरूको ट्युसन यति नै। मलाई कपीहरू बुझाऊ अनि आफ्नो घर जाऊ है त।
लु जाऊ, लु बुझाउँदै जाऊ,
ल्याउ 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 छिटो ल्याउ, टाइम सक्यो।
लु जाऊ,
जाऊ जाऊ
दिने यता आइहाल्ने, लु यता आइहाल्ने, यता
यता यता भाइ यता
यता यता यता यता आउने, ल यतादेखि आऊ,
राम्रो गर्यौ?
बस्नु पर्दैन, यताबाट जानु ठाउँबाट
यतादेखि जाऊ, यहाँदेखि यहाँदेखि आऊ, यहाँ आऊ सबै यता आऊ।
भएको जसरी बस्छ जहाँ जहाँ छौ।
लु लु जसुकै होस् केही छैन, यहाँ
जुनै नै बोकेन हुन्छ, जसुकै भने टक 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 अघिको जसरी आऊ। ल
एक एकजना यहाँनिर दिने, यता जाने है, यहाँ नउभिने।
एक्सन। ल
लु आऊ एकजना आइहाल पहिले एकजना, लु लु आऊ, केही छैन, लु आऊ अर्को आऊ छिटो, लु अर्को आइहाल छिटो छिटो दिइहाल, अर्को भाइ आऊ छिटो दियो, जाऊ, अर्को कान्छो भाइ आऊ, लु जाऊ,
एक एकजना आऊ न, यता क्यामेरामा नहेर्ने है, जाऊ नहाँसिकन।
भयो।
ल हेर,
लु तिमी पनि उठेर निक्ल,
ल अब टक्कसँग उठेर भए हुन्छ। ल
लु भइगयो।
त्यो साउनै हुँदैन, यो साउनै हुँदैन, अनि कसरी कपी हटिन्छ?
होइन यहाँ यस रिपोर्टमा चाहिँ क्या हटाउनु पर्यो अब।
घरिघरि टिभी हेर्नु त। यो भाइ यस्तो खोल्देऊ न, छोड यसो भाइ,
त्यो त स्ट्यान्ड हटा।
मैले उता हेरौँ टिभीतिर, फेरि यता। अहिले हामीसँग हुनुहुन्छ हाम्रो टाइम पास सर्ट मुभीका असिस्टेन्ट डाइरेक्टर ईश्वर दुलाल। साथै उहाँ कलाकार पनि हुनुहुन्छ। उहाँ अभिनय प्लस डिरेक्सन पक्ष लगायत क्यामेरा सबै कुरामा चाहिँ उहाँ एकदम मल्टी ट्यालेन्ट भन्न चाहन्छु म उहाँलाई। उहाँसँग आज मैले हाम्रो सर्ट मुभी टाइम पासको बारेमा छोटो समयमा आएको छु र उहाँलाई म एक दुईवटा प्रश्न गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ यस हाम्रो युट्युब च्यानल आइडी भिडियोजको कार्यक्रम सुटिङ रिपोर्टमा।
हजुर धन्यवाद अनि नमस्कार सम्पूर्ण आइडी भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई।
तपाईँहरूले अहिले प्रायःजसो टाइम पास भन्ने एउटा सर्ट मुभी लिएर आउनु भएको छ।
हजुर
अहिले भर्खर पनि मैले यो सुटिङ रिपोर्ट यहाँ खिचिरहेको छु होइन, खिचिसकेँ।
हजुर हजुर।
यो अहिले मैले जुन खिचेको सुटिङ रिपोर्ट चाहिँ कस्तो खालको कथामा आधारित टाइम पास हो?
यो एउटा पारिवारिक कथामा आधारित टाइम पास हो। जस्तै अब भन्नुपर्दाखेरि सारांशमा म भन्छु है, बाउ आमा हुन्छन्, बाउ अफिसमा काम गर्ने हुन्छ, आमा पनि बाहिरै काम गर्ने हुन्छ है, छोरो स्कुल पढ्ने हुन्छ भनौँ न। आमा चाहिँ भनेको मिस टिचर हुनुहुन्छ। त्यसमा चाहिँ भनेको एक्जाम लिँदाखेरि बच्चाहरूको एक्जाम लिँदाखेरि उहाँले कपी काट्दाखेरि चाहिँ भनेको अब हुन्छ नि, अब यता छोराछोरीलाई टाइम नदिने होइन, आफ्नै काममा मात्र व्यस्त हुने, छोराछोरी भनेको मायाबाट टाढिँदै गरेको जस्तो त्यस्तो तरिकाको चाहिँ पारिवारिक कथा चाहिँ हो। हजुर।
ए ल ठिक छ। अब तपाईँहरूले यस्तै खालका मात्र मुभी गरेर चाहिँ नि के यो समाजलाई एउटा सन्देश दिन खोज्नु भयो या तपाईँहरूले यो त्यत्तिकै अब बनाइदिउँ न त कथा भेट्यो भन्ने टाइपले गर्न खोज्नु भयो कि के हो? यो खोजी खोजी गर्नुभएको या आइपरेरै या केही गर्छु यस्ता यस्ता स्टोरीहरूको चाहिँ नि मुभी निर्माण गरेर हामी समाज लगायत व्यक्ति, समाज र राष्ट्रलाई नै परिवर्तन गर्न चाहन्छौँ भन्ने हिसाबले गर्नुभएको कि के हो यो?
कलाकार भन्ने बित्तिकै अब समाजमा घटेका राम्रा नराम्रा कुरीति विसङ्गतिहरूमा अब भनौँ न त्यसका कथाहरूलाई, त्यहाँ समाजमा घटेका घटनाहरूलाई, त्यस्ता घटनाहरूलाई चाहिँ क्यामेराको माध्यमबाट यसलाई रियालिटी जस्तो होइन सबैतिर पुर्याउने एउटा काम गरिरहने माध्यम पनि हो एउटा यो कलाकारिता भनेको होइन।
हजुर हजुर।
अब हिजोको दिनहरूमा होइन र अहिलेका दिनहरूमा पनि त्यस्ता सर्ट मुभीको नाममा जति विकृतिहरू भइरहेछन् होइन, त्यस्तो चाहिँ हुँदैन है सर्ट मुभीमा। सर्ट मुभी राम्रो पनि हुन्छ त्यो भन्ने तरिकाको के भनौँ त्यो थिङ्स दिनलाई पनि हामीले यो खालके बनायो होइन यो तरिकाको।
हो हो हजुर
अब हाम्रो एउटा यो बाध्यता पनि भन्नुपर्छ, किनकि दर्शकहरूलाई हामीले पहिले पनि यस्तै यस्तरी नै मनोरञ्जन दिएर हो, यस्तै यस्तरी नै परिवर्तनका कुराहरू, यस्तै यस्तरी नै विसङ्गति कुरीतिहरूको होइन पर्दाफास गर्ने मुभीहरू बनाएर चाहिँ युट्युबको माध्यमबाट सबैलाई पुर्याइरहेको हो होइन।
हो हो।
अब त्यो भएको कारणले गर्दाखेरि हामीले यो बाध्यताले भन्नुपर्छ कि रहरले भन्नुपर्छ, त्यो तपाईँहरूको बुझाइमा आधारित छ भनौँ न।
ठिक छ, ठिक छ, धन्यवाद। ल, तपाईँले तपाईँको व्यस्तता टाइम हामीलाई उपलब्ध गराइदिनु भयो। यसरी नै अन्य अन्य राम्रो टाइपका मुभीहरू बनाएर चाहिँ नि सबै भनौँ न समाज लगायत राष्ट्रलाई नै परिवर्तन गर्न सहयोग गरिदिनु होला। तपाईँहरूको माध्यमबाट नै यो सबैतिर छाउने हो। अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। हाम्रो यो सर्ट मुभी भनेको चाहिँ युट्युब च्यानल टिभी नेपालीमा अपलोड हुन्छ, हजुरहरूले खोजेर हेर्न पनि सक्नुहुन्छ है। र यो आइडी भिडियो सुटिङ रिपोर्ट अपलोड हुने आइडी भिडियो पनि सब्सक्राइब गरिदिनु होला। यसबाट तपाईँहरूले विभिन्न ज्ञानहरू पनि पाउन सक्नुहुनेछ, शिक्षा, सूचना, मनोरञ्जन, यी सबैको भनौँ न एउटा सङ्गालो, एउटा थलो भनेको आइडी भिडियो जो त्यो सम्झेर हजुरहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने आशा राखेको छु।
यो बल्दैन यहाँ बत्ती केही छ त यहीँ बत्ती।
पछाडि उठ्दैन
यो ईश्वर भाइलाई मैले यो खोल भने फेरि खोलेन।
भयो भयो भन्नु भएन कि
खै हेर्न त मैले
त्यो मोड चेन्ज गर्नु त आउँछ,
ल ल टक्क उता है हेरिराख्न, तल खेल्नु पहिला, उता टिभीतिर हेरिराख्नु, टक्क उतापट्टि टक्क ढोका खोल्नु हाँस्नु भाइ हेर्ने होइन, उता पल्लो क्यामेरा हेर्ने।
गएर पढ्ने ल।
एक्सन। ओके हेर्ने एकछिन उभिने। ल एकछिन भएन, मान्छे देखिनु भयो पछाडि,
पछाडि मान्छे देखियो है,
फेरि देखिनु भयो को छ त्यहाँ उता? हो
उनीहरू देखिँदैन फेरि त।
एक्सन। आउने
आउने।
भयो।
छोरालाई
बाबु सर्वज्ञान, तिमी धेरै टिभी नहेर जाऊ उता गएर पढ, मामुको काम छ।
एकछिन ल ल एकछिन उता ढोकातिर हेर भाइ, ढोकातिर हेरिराख्ने भन्छु एकछिन है। यता पहिला पहिला टिभी हेर, ल अब ढोकातिर हेर, माथि हेर्नु, उता हेरिराख्नु त, यता हो यता ढोकामा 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 पहिला पहिला सुरुचोटि बुढी आउँदा भाइ पनि उता ढोकामा हेर, ढोकामा
ऊ त ढोकामा, तिमी उभो त, तिमी उभो त, ऊ त मामुलाई हेर्ने ल।
ढोकातिर
ल यता टिभी हेर्दै गरौँ, आयौँ भने आयो भने ल।
टिभी हेर, अगाडि अगाडि टिभी हेर, ल ट्याका हेर्नु उता हेर, अब
बाबु सर्वज्ञान, सानो मान्छे भएर टिभी हेर्नु हुँदैन, मामुको काम छ, जाऊ ल उता गएर बस अर्को कोठामा जाऊ तिमी।
जाऊ। खै मैले केही बोल्नु पर्दैन,
तिम्रो खै त कपीहरू,
अनि भन्नु नि उता।
खै कपीहरू
कपीहरू सँगै लिएर आउनुपर्छ।
नानीको बाबा तपाईँले खाना खानुभयो? मैले त बाहिर।
एकछिन भएन ल, एकछिन कति फर्किन्छौ? हजुर त्यो एकछिन ल एक्सन।
नानीको बाबा तपाईँले खाना खानुभयो? मैले त बाहिर खाएर आएको छु, अब मेरो एकछिन काम छ।
हजुर के मेरो यहाँ मात्रै बस्नु त एउटा हातले भएन होला, हात देखाइदिने होला। लु नत्र ऊ यसै भने हुन्छ हौ।
हो यसो हेर्नु, म यता हेर्छु लु, भइगयो तिम्रो।
ओ यसो उता उता हेर पहिला नानीको बाबा पहिला उता सर्वज्ञ गफ हेर्ने पहिला। एक्सन।
नानीको बाबा, तपाईँले खाना खानुभयो? मैले त बाहिरै खाएर आइहालेँ, अब मेरो अलिकति काम छ, कपी काट्नुपर्ने छ है।
यो परदेखि राख्नु न, कपी काट्नुपर्ने छ है।
एक्सन।
नानीको बाबा, तपाईँले खाना खानुभयो? मैले त बाहिरै खाएर आएको छु, मेरो अलिकति कपी काट्नुपर्ने छ, काट्छु है।
ल त गर न त काम। ल सिङ्गल लिनु, उसको काट्दै गरेको
यो पेपरहरू चलाएको थिएँ नि अघि, त्यसरी काटेको के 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 कति साह्रो कालो आयो मैले
हामी छौँ टाइम पास सुटिङमा। हट टचिङ भिडियोको सुटिङ भइरहेछ यहाँ।
पुरै कालो।
एकछिन एङ्गल चेन्ज गर्छु ल, म भयो यस्तो राख्ने।
कलाकारहरू हुनुहुन्छ मातृका पौडेल, क्रिन्जल र सर्वज्ञान। निर्देशन मातृका पौडेल र शिशिर ब्राथीको रहेको छ।
ल उ गर ल, अब त्यो देख्छ मैले हेरिराख्ने, उता यता कपी काटेतिर पनि हेर्ने घरिघरि,
सहायक निर्देशन ईश्वर दुलालको रहेको छ।
मैले हेर्दिनँ त्यहाँ,
र पनि बुढीलाई यसो हेरे जस्तो गरेर हेर्न खालको नबोली लु म काट्दैछु।
बुढीलाई मात्रै हेर्छु।
नमस्कार, अनि अहिले हामी छौँ टाइम पास हट टचिङ मुभीको सुटिङ रिपोर्टमा। यो कस्तो खालके हट टचिङ मुभी हो, यो कस्तो तरिकाले चाहिँ दर्शकहरूको हटमा टच गरिरहेको छ?
हेर्नुहोस्, अब हट टचिङ भन्ने बित्तिकै अब तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, मन छुने खालको यो कथा छ।
हजुर हजुर
अहिले हाम्रो घर परिवारमा भएका एउटा हाम्रो घर परिवारमा हामीले आफ्नो परिवारलाई टाइम दिन नसकेको कुराहरूलाई चाहिँ हामीले कथावस्तुबाट लगेको छौँ होइन।
हजुर
अब हामीले साना साना कुराहरूले गर्दाखेरि पनि हाम्रो घर परिवारहरू हाम्रोबाट चाहिँ टाढा हुँदैछ नै भन्ने सन्देश जान्छ। त्यसले योभन्दा धेरै हेर्न चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। त्योभन्दा धेरै चाहिँ हामी भन्न सक्दिनौँ है।
हजुर हजुर हजुर। अनि यसमा कसले अभिनय गर्नुभएको छ?
यसमा एउटा मेरो अभिनय छ भने अर्को प्रियङ्का बहिनीको अभिनय छ, उनले पनि राम्रै अभिनय गरेका छिन् र सानो भाइ सर्वज्ञानको पनि अभिनय रहेको छ र साना बालबच्चाहरू पनि हामीले प्रयोग गरेका छौँ।
हजुर हजुर।
जहाँसम्म लाग्छ हामीले यसलाई मिहिनेत गरेर बनाएको छौँ। तपाईँहरूले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला। काहीँ गल्ती कमजोरी भयो भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
अनि अहिले यो सर्ट मुभीको नाममा जुन विकृति फैलिरहेछ, विकृति आइरहेछ, अब तपाईँहरू त हट टचिङ अनि पारिवारिक कथाहरू बनाउने मान्छे, तपाईँहरूलाई कतिको असर भइरहेछ यस्ता यो अरू अरू कुराहरूले गर्दा यो?
हेर्नुहोस्, काम गर्दै जाँदाखेरि गाली पनि पाइन्छ, ताली पनि पाइन्छ होला।
हजुर हजुर
केही मान्छेहरूले, केही संस्थाहरूले, केही च्यानलहरूले समाजमा नकारात्मक असर जाने खालका बनाएका होलान्, तर हाम्रो भनेको त्यस्तो खालको छैन।
हजुर हजुर
हाम्रो एकदम समाजमा भएका नकारात्मक कुराहरूलाई चाहिँ खोदल्दै त्यसलाई चाहिँ सकारात्मक सन्देश जाने खालका चिजहरू बनाइएकोले गर्दा हामीलाई त्यसमा चाहिँ डर छैन। तर पनि के चाहिँ हो भने युट्युबमा विकृति अहिले आउनुको कारण चाहिँ के भइरहेको छ भने जस्तो चिजलाई पनि मान्छेले नराम्रो तरिकाले प्रस्तुत गरिदिने, राम्रो चिजलाई पनि नराम्रो बनाएर पस्किने कारणले गर्दाखेरि विकृति भइरहेको छ।
हजुर हजुर।
सर्वप्रथम प्रथम कुरो आफू राम्रो भएर काम गर्नुपर्छ, कोहीदेखि डराउने काम छैन।
टक्कसँग अचम्म पर ल, एउटा कापीमा अचम्म पर है, अचम्म परेर
लास्टको कपीमा चाहिँ तिमी एकदम गभरी आँसु एकदम पढ न, त्यो हेरेर त्यहाँ लेखेको देखेर अचम्म एकदम आँसु आउला जस्तो आफ्नो छोरा
त्यो गर्दा गर्दै ल एकछिन ल, यो नि अब हेरिरहेको छु नि, अरू अरू हेरेको मोड कस्तो हुन्छ, नर्मल हुन्छ नि। अनि त्यहाँबाट त्यो हेर्दा चाहिँ ठ्याक्क अचम्म ल, त्यो हेर्दा हेर्दै ल, अरू हेर्दा हेर्दैको अचम्म हुन्छ नि त्यो एकैचोटि त्यो टाइपको है। अनि अचम्म गरेर ठ्याक्कसँग उता माथिको साथीहरू हेर्दा पनि हुन्छ। ल एक्सन ल, गर गर काटा काटा लु यसो एउटा टक्क पड पड ल अब यसमा
मेरो भन्दै।
अचम्म गर पढ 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 पढ
होला नहोला है।
यसमा टक्क अलिकति स्याड हुनुपर्छ यसमा। स्याड
भयो ग्लिसरिन छ,
स्याड
थोरै आँखामा पानी लगाइदिएन गाउँभरि आँसु भयो जस्तो।
स्याड
ल त थोरै पानीले
आँसु झरिसक्यो कि
त्यो चाहिँ खिचिहाल्नु त।
एकछिन है। लु यसरी हेर्दै हेर ल, आँसु आइरहेछ, तल हेर, हेरी मात्र राख्ने।
आँसु। टक्क उता श्रीमानलाई नि एकचोटि हेरे जस्तो बिस्तारो हेरे जस्तो गर्ने, फेरि उँधो हेर्नु, टक्क उँधो हेर उँधो हेर। मैले उता टिभी हेरिरहेको। अनि के त्यो अघि आँसु आएपछिको यता हेरेको थियो नि अघि एकचोटि आँसु बिस्तारो हो त है। ल
उता मान्छे के हुन्छ लेख्छ
तपाईँहरू लेख्नु कि भित्र आउनु कि बाहिर जानु ल तपाईँहरू।
तपाईँहरू हटिदिनु पर्ने भयो।
ल ट्याक्क हेर्ने ल बिस्तारो हेर, मैले उतै टिभीमा ध्यान है। ल फेरि उता टक्क ल
यो डबल सहित राख्ने।
नत्र अहिले फ्रेममा हटाउँदैन हुन्छ। हो यो आँसु भयो नि होइन। ल हेरिराख तल हेर, आँसु टक्क मात्र सर पहिला उता हेर्नु टिभी, आँसु पुछ एउटा हातले टक्क, मात्र सर नहेर्नु है अहिले, न फेरि पुछ फेरि पुछ, अब एकचोटि पुछ ल। ल मातृका सर अलिअलि बिस्तारो हेर्नु त ल, सक्क परेर ल डाइलग बोल्नु
किन रह्यो कि बच्चा हो, बच्चाको होइन। ल फेरि ल,
ल, यसै नै फेरि उ गर्नु पऱ्यो सुरुमै। ल टक्क आँसु पुछ, मातृका सर बिस्तारो हेर्नु,
किन रह्यो कि कपी जाँच्दा पनि रुनुपर्छ?
ठिक छ। ल ल अब केटीले के भन्ने अरे,
टक्क यहाँदेखि फर्केर त
के भन्छ केटीले? ल टक्क अब यता टक्क फर्केर भन है, उता हेरेर अहिले ट्युसनमा मात्र नभन, अलि लामो भन।
चट्ट हल्का आँखाभरि। ट्युसनमा त्यो एउटा मनोवैज्ञानिकसँग सम्बन्धित प्रश्न सोधिएको थियो सम्म भन।
सोधेकै थिएँ, त्यति मात्र भन ल। एक्सन।
आज मैले बच्चाहरूलाई ट्युसनमा एउटा मनोवैज्ञानिक सम्बन्धी क्वेसन सोधेको थिएँ, जसमा तिमीहरू यदि मनबाट चाहन्छौ भने सरी
हो यही हो है बोल्ने, ठ्याक्क अहिले राम्रो भयो त्यो सोधेको थिएँ सामान मात्र बोल। एक्सन ल जाऊ, आँसु पुस्दै पैसा एक्सन।
सोधेको थिएँ।
सोधेको थिएँ सामान चाहिँ भन ल। अब
लेख्न लागेको थियो भन न, यो लेख्न लागेको थियो नि त, सोधेको लेख्न लागेको थियो भन।
लेख्न लागेको थिएँ, सोधेको थिएँ। एक्सन ल।
आज मैले बच्चाहरूलाई ट्युसनमा मनको एउटा क्वेसन सोधेको, सरी
के भने यस्तै फर्किन खोज्दा पहिला आँसु पुछेर मात्र बोल ल डाइलग, बिस्तारो स्लोमा क्या, यत्रो स्पिड नभन न। एक्सन।
आज मैले बच्चाहरूलाई ट्युसनमा एउटा क्वेसन सोधेको थिएँ, लेख्न लागेको थिएँ। आज मैले बच्चाहरूलाई ट्युसनमा मनोवैज्ञानिक सम्बन्धी
यहाँ लेख्नुहुन्छ यसरी अलि सही हुन्छ, अलि सजिलो हुन्छ।
यदि मान्छेलाई
यदि मेसिनबाट पनि होइन
पनि हुँदैन, मेसिनबाट मान्छेलाई पनि
मान्छेलाई पनि
उसले चाहेको सामान बनाउन मिल्ने भए
उसले चाहेको सामान,
बनाउन मिल्ने भए
तिमी चाहिँ के बन्थ्यौ र किन?
तिमीहरू फर्किरहेछौ यता हो त्यतिकै
यदि तिमीहरूले पनि मेसिनबाट मान्छेलाई आफ्नो मनले चाहे जस्तो बनाउन,
को के भयो भने नि
यदि मेसिनबाट पनि उसले चाहेको सामान बनाउन मिल्ने भए तिमीहरू के बन्न चाहन्थ्यौ र किन? तिमीहरू के बन्थ्यौ र किन?
भन्न सक्छौ अब? ठक्क भन ठक्क, अलि पढे जसो नभन, एक्टिङमा होस् है।
पढे जस्तो नगर नि।
एक्सन।
यदि मेसिनबाट मान्छेहरूलाई पनि उसले चाहेको सामान बनाउन मिल्ने भए तिमीहरू के बन्थ्यौ र किन भन्ने क्वेसन सोधिएको थियो, जसमा चाहिँ
ल सोधिएको थियो होइन,
एकछिन एकछिन एकछिन,
जसमा चाहिँ एउटा जसको जवाफमा एकजना बच्चाले यस्तो लेखेको छ मात्रै भन।
अझै भएन।
ल
जसको जवाफमा एकजना बच्चाले यस्तो लेखेको छ,
यस्तो लेखेको छ भनेर तल यस्तो यस्तो लेखेको छ भनेर तल चाहिँ उता गर है।
ठ्याक्कै तल जाऊ है। ल
एक्सन।
जसमा चाहिँ एउटा बच्चाले यस्तो लेखेको छ।
एक्सन। ल सुरुबाट जाऊ। ओके ल
सुरुबाटै
सबै भनेर
एक्सन। ल जाऊ।
यदि मेसिनबाट मान्छेलाई पनि उसले चाहेको सामान बनाउन मिल्ने भए तिमीहरू के बन्थ्यौ र किन भनेर सोधिएको थियो, जसमा एउटा नानीले चाहिँ
यस्तो लेखेको छ भनेर यता गएको थियो। इच्छा अनुसार सामान बन्न पाउने भए म टिभी बन्थेँ मात्रै भन।
इच्छा
ल
एकछिन बन्न पाउने भए टिभी बन्थे।
त्यत ला, यस्तो कुरामा पनि रुनुपर्छ त? म त केही नै होला भनेको त।
मैले उता हेरौँ त, आएको त है इन्सर्ट है, अलिकति स्याडिङ दिउँ
स्याडिङ छैन नि यसमा, हुँदैन। उसले प्रश्न मात्रै सोधिरहेको छ नि, केही उत्तरै दिएको छैन नि, म त सुन्ने
र पनि त
एउटा बच्चाले चाहिँ यस्तो,
उठ्नु भएको छ होला त हौ।
यतिकै छ।
उठेर अघि क्वेसन सोधे जस्तो लाग्छ। अरे किन रोक्यो भाइ, नछिन न। एक्सन। ल
जसमा एउटा बच्चाले चाहिँ यस्तो लेखेको छ, यदि आफ्नो इच्छा अनुसार सामान बन्न पाउने भए टिभी बन्थे।
अब केही नै होला भनेर अनि त्यसमा पनि रुनुपर्छ त।
के गर है, भयो कि अहिले राम्रै भयो कि? यो जसमा भन्ने शब्द पछि के पो थियो, यदि म आफ्नो इच्छाले बन्न पाउने टिभी बन्थेँ भने उता फर्केर भनौँ नि, त्यसलाई आफ्नै तरिकाले कसैलाई पनि नभनेको तर सुनाएको उसलाई चाहिँ, तर अर्कै तरिकाले भनिन्छ नि, यदि म आफ्नो इच्छाले बन्ने भए यस्तो यस्तो भनेर यता फ्रन्टमै देऊ ल, क्यामेरा फ्रन्टमै, क्यामेरामा पनि नहेर, कतै नहेर,
यहाँनिर तिमी त क्यामेरा नै यहाँनिर पढ्दा हुन्छ उसले त, कपीमै लेखेको त हो नि।
त्यहीँनिर पढ या पढ या ठ्याक्कसँगले आफ्नो यस्तो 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 बन्ने थिएँ भनेर कतै भने जस्तो टाइपले भन ल, उता फर्केर नभन, राम्रो हुँदैन त्यसरी। क्यामेरामा देखियोस् फेस, त्यति हो। ल एक्सन। ल
जसमा चाहिँ एउटा नानीले यस्तो लेखेको छ, यदि आफ्नो इच्छा अनुसारको सामान बन्न पाउने भए म टिभी बन्थेँ।
थेत लाटी, यस्तो कुरामा पनि रुनुपर्छ त।
ठिक छ ल,
अगाडि सुन्नुहोस् न अझै।
किनकि टिभी भए सधैँ बाबा मम्मी अनि घरका सबै सदस्य मेरो वरिपरि रहने थिए। त्यो भन्ने हो क्या, त्यो यहाँ उसले लेखेको छ क्या त्यो।
एकैचोटि भन्न लगाउँ न त्यो,
यति नै एकैचोटि भन ल।
अझै सुन्नुहोस् न पछि क्या कहाँ छ, अगाडि सुन्नुहोस् न अझै।
अगाडि सुन्नुहोस् न अझै, किनकि टिभी भए सधैँ बाबा मम्मी अनि उनका घर। यो त तिमीले ठ्याक्कै यहाँ लेखेर भन्दै जाँदा नि हुन्छ, किनभने त्यहाँको सुनाएको त हो मलाई समस्या हुँदैन।
लेखेर भन्दा नि हुन्छ, सुनाएको।
यो त
ए मोबाइल देऊ न त त्यहाँ,
मोबाइल देखिन्छ होइन?
मोबाइल त छैन नि त नि।
है मोबाइल देखिँदैन नि त, सिउ काट्दैछु नि त म,
एकछिन लेखौँ न, लेखौँ ल।
अगाडि
अगाडि सुन्नुहोस् न अझै, त्यो चाहिँ भन्ने अनि त्यस पछाडि त्यता जाने।
सुन्नुहोस् न अझै,
यो चाहिँ यहाँ किनकि टिभी भए सधैँ बाबा मम्मी अनि घरका सबै सदस्य मेरो वरिपरि रहने थिए,
किनकि टिभी भए सधैँ बाबा मम्मी
अनि घरका सबै परिवार सदस्य
अनि
रेकर्ड गरिरहनु।
सबै सदस्य
मेरो वरिपरि रहने थिए।
मेरो वरिपरि रहनेछन्।
ल त्यति भन्नु।
त्यति भन ल।
त्यो अझै सुन्नुहोस् न अनि भनेपछि त्यता हेरेर
अगाडि सुन्नुहोस् न अझै,
मैले त्यति बेलासम्म त ऊ त छ, सिउ छ, त्यो ढल्केर होइन हौ, टाउको उठाउनु अलिकति
ल भयो।
यो यसो गरौँ ल। ल टक्कसँग होटेलबाट फर्केर है, एक्सन ल भन।
अगाडि सुन्नुहोस् न अझै, किनकि
होइन एकछिन ल
मम्मीले साइकल।
ल है टक्क है। अब त्यो हात माथि नहल्ने हो, मैले हल्ने त क्यामेरा हल्लिन्छ है। एक्सन।
अगाडि सुन्नुहोस् न अझै, किनकि टिभी भए सबै बाबा मम्मी अनि घरका सबै सदस्य मेरो वरिपरि हुनुहुन्थ्यो। सरी
यसलाई चाहिँ नि तिमी भावुक भएर बोल है,
र किनकि टिभी भए सबै सरी सबै भए हुँदैन।
आधी पढेर आधी
उता हेरौँ मैले, एक्सन।
अगाडि सुन्नुहोस् न अझै, किनकि टिभी भए बाबा मम्मी अनि घरका सबै सदस्य मेरो वरिपरि रहने थिए भनेर लेखेको छ त्यो नानीले।
हुन्छ होला अलिकति है, लेखेको माथिको साथीतिर ल उता गरेर बोल।
मेरो स्थानै अलग हुने थियो। जब म बोल्थेँ सबैले
कसले कराकरु पार्दैछ त्यो आवाज यता आउँछ है।
सबैले ध्यान दिएर सुन्थ्यो, नहला नगर ल।
ल हल्ला नगर न, हल्ला नगर।
ध्यान दिएर सुन्थे मात्रै भन्थ्यो।
ल पहिला पहिला यता माथिको सरतिर,
सबै त्यो सबै सुरुदेखि नै सबैले त्यो मेरो स्थानै अर्को हुने थियो।
माथिको सरतिर पहिला एक्सन।
मेरो स्थानै अर्कै हुने थियो। जब म बोल्थेँ सबैले मेरो
घरमा मेरो स्थानै अलग हुने थियो।
घरमा,
एकछिन है, एक्सन। पहिला यता, पहिला यता, ल जाऊ अब
जब म बोल्थेँ घरमा मेरो स्थानै अलग हुने थियो र सबैजना
पहिला चाहिँ घर।
त टिभी खोल्ने बित्तिकै सबै ध्यान दिन्छन् भनेर।
घरमा मेरो स्थानै अलग हुने थियो मात्रै हो नि त होइन।
एक्सन। पहिला यताबाट एक्सन। ल जाऊ।
घरमा मेरो स्थानै अलग हुने थियो। जब म बोल्थेँ सबैले मतिर ध्यान दिनुहुन्थ्यो।
दिएर सुन्थे जब ल पहिला मात्र
दिएर सुन्थे।
यतादेखि हेर,
सरतिर एक्सन ल जाऊ।
घरमा मेरो स्थानै अलग हुने थियो। जब म बोल्थेँ सबैले ध्यान दिएर सुन्थे।
ठिक छ अहिलेको।
अब अर्को के छ?
हुन्थ्यो।
हुन्थ्यो। सरी सरी।
हुन्थ्यो, त्यो हुन्थ्योमा चाहिँ मान्छे हेर्नै पर्छ है, नत्र भने कसलाई भनेको भनेको हुन्छ। एक्सन।
मम्मीको कुनै सरी
यस्तो क्या मातृका सरलाई हेर्दैछौ नि, अनि त्यहाँबाट यता हेर्दाखेरि त्यो स्पिड हेर्नु हुँदैन क्या, यस्तो हट टचिङहरूमा अलिक बिस्तारो ठ्याक्कसँग त्यो अनुसार हेर्नुपर्छ है।
मम्मीको
ल एक्सन ल जाऊ।
एकछिन।
मम्मीको अरू कुनै काम नहुन्थ्यो।
मम्मीको अरू कुनै काम नभएको बेला पनि ममा लागेको धुलो पुस्दै रुमालले मायाले ढाकिदिनुहुन्थ्यो।
हुन्छ होला।
बिना कुनै उल्टा सवाल बाबा अफिसबाट गलेर आए पनि मेरो छेउमा बसेर मलाई नै हेरिरहनु हुने थियो।
फेरि ठ्याक्कै यता हेर, तल तल हो त्यो। ल अर्को के छ त्यो त त्यहाँदेखि तल, त्यो त्यहाँदेखि तलतिरको भनेको अर्को के छ?
ल यो भनिसकेको छ मम्मीले भनेको त्यो तपाईँलाई ढाकिदिएन।
अर्को भनेको
मम्मी बाबा जब अब यो भन, यो लेख लेख्दा हुन्छ त्यो।
ल अर्को अर्को देऊ त, कन्टिन्यू
मम्मी बाबा जब तनावमा पर्नुहुन्थ्यो तब मलाई गाली गर्नु हकार्नुको सट्टा उल्टै मेरो साथमा बसेर आफ्नो तनाव कम गर्नुहुन्थ्यो। ल लेख मम्मी बाबा अर्कोमा लेख न।
होइन, यहाँ लेखे जस्तो लाग्छ नि।
नलेख्दा नि हुन्छ, मोबाइल देऊ न अब एकछिन। अलिक पर कहाँ छ? परको एउटा लङ सर्ट हानिहाल्नु, अनि त्यहाँबाट सबै उ गर्दा हुन्छ क्या।
मम्मी
एउटा दुइटामा लङ सर्ट भएपछि भयो नि।
त्यसमा चाहिँ छ कति छ
कति लामो लेखेको रहेछ हौ। गर्नु हकार्नुको सट्टा उल्टै मेरा साथमा बसेर आफ्नो तनाव कम गर्नुहुन्थ्यो।
हेर टक्क यता
साँच्चै म टिभी हुन्थेँ भने सबैलाई खुसी दिन सक्ने, यहाँसम्म कि मेरा सामु बस्ने मेरा दिदी, दाजु र भाइ बहिनीमा तछाड मछाड झगडा हुन्थ्यो। यस्तो छ नानीको कथा।
सकियो। ल
गर्नुहुन्थ्यो। तब मलाई गाली गर्नु हकार्नुको सट्टा उल्टै मेरा साथमा बसेर तनाव कम गर्नुहुन्थ्यो।
हेर उता टक्क, फेरि यता हेर त, थपडा छैन, सक्यो। ए
मेरो वरिपरि रहने घरका सबै स्थान
एकछिन ल, उता हेर्नु टक्क, दिउँ दिउँ, हेर्नु त ल,
ल राख्नु।
ठक्कसँग टाउको अघि राखेको राखौँ राखौँ टक्क, हो यतिकै यतिकै बस्नु टक्क।
नमस्कार, हामी टाइम पास सुटिङ रिपोर्टमा छौँ। हजुर, अहिलेको यो टाइम पास कस्तो कथामा आधारित कथा हो यो?
हामीले अहिले भर्खरै मात्र सुट गरेको चाहिँ एउटा हर्ट टचिङ स्टोरी हो। त्यसमा चाहिँ कस्तो खालको छ भने भनौँ न एउटा बच्चालाई चाहिँ फ्यामिलीमा कसरी चाहिँ त्यसलाई के के कुराले चाहिँ भरिपूर्ण पारेर राख्नुपर्छ, के के सुविधाहरू दिनुपर्छ, कसरी चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ राम्रो बाटोमा हिँडाउने, राम्रो तरिकाले हिँडाउने, धेरै बिजी भएर मात्रै बालबच्चाको ध्यान नदिकन चाहिँ बालबच्चाको वास्ती नगर्ने त्यस्ता मान्छेहरूलाई चाहिँ अलिकति यसले सजग गराउने खालको कथामा आधारित छ यो।
हजुर, अनि यसको निर्देशन पक्ष कसले सम्हालिरहनु भएको छ?
निर्देशन पक्ष मैले एउटा हेरिरहेको छु, प्लस मातृका पौडेल हाम्रो मातृका सरले हेर्नु भएको छ, अनि सहनिर्देशनमा हाम्रो ईश्वर भाइ ईश्वर दुलालले हेर्नु भएको छ।
हजुर, यो हाम्रो कथा चाहिँ हामीले केमा हेर्न सकिन्छ, यो टाइम पास टाइटल भएको कथाहरू?
यो हाम्रो टाइम पास टाइटल भएको कथाहरू प्रायः सबै हाम्रो युट्युब च्यानल टिभी नेपालीमा हेर्न सक्नुहुन्छ सबै।
हजुर हजुर, अनि अब यो अपलोड हुने युट्युब च्यानल आइडी भिडियोजको लागि के भन्न चाहनुहुन्छ, सुटिङ रिपोर्ट अपलोड हुने?
होइन, सुटिङ रिपोर्ट अपलोड हुँदाखेरि भनौँ न अब कसरी बन्दो रहेछ मुभी, प्लस कसरी चाहिँ मिहिनेत गरे हुँदो रहेछन् डाइरेक्टरले लगायत सम्पूर्ण टिमले कसरी मिहिनेत गरेर चाहिँ यसरी काम आउटपुट निकालेको हुँदो रहेछन् भन्ने यो सुटिङ रिपोर्टबाटै उहाँहरूले थाहा पाउनुहुन्छ।
हजुर हजुर
अब भनौँ न यो हेरेर तपाईँहरूले पनि हामीलाई जति सक्दो सहयोग गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु म। प्लस आइडी भिडियोज युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई सब्सक्राइब पनि गरिदिनु र आइन्दा अन्य अन्य टाइम पासका सुटिङका रिपोर्टहरू पनि तपाईँहरूले यही च्यानलबाट हेर्न पाउनुहुन्छ भनेर सुझाव पनि दिन चाहन्छु।
हजुर।